दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेस समानान्तर सत्ता अभ्यासमा लागिरहेको संकेत मिल्न थालेको छ। दर्शकवृन्द, दुई तिहाई बहुमतको शक्ति साथ राष्ट्रिय स्वतन्त्र पार्टी उदाएपछि र सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गरेपछि सबैभन्दा यसको प्रभाव नेपाली काङ्ग्रेसमा परेको देखिन्छ। सत्ताको निम्ति जस्तो सुकै मूल्य पनि चुकाउन तयार हुने नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिको चरित्र लामो समयदेखि महसुस गर्दै आइयो। अहिले कमसेकम नेतृत्व परिवर्तन भएको छ। नेपाली काङ्ग्रेसमा युवा नेताहरू पार्टीको नेतृत्वमा स्थापित भएका छन्, तथापि यही कारणले गर्दा पार्टी विभाजनको सङ्घारमा पनि पुगिरहेको छ। शेरबहादुर देउवा भूमिगत अवस्थामै पुग्नुभयो, श्रीमती आरजुलाई समेत भूमिगत बनाउनु भएको छ उहाँले। उहाँ भूमिगत बन्नुको विभिन्न कारणहरू छन्। उहाँले विगत कालमा पाँच पाँच पटक सत्ताको बागडोर सम्हालेको बेलामा गरेका जे जस्ता कुकर्महरू थिए ती कुकर्महरूको परिणाम अहिले उहाँले भोग्नु परिरहेको अवस्था छ। यता बालेन नेतृत्वको सरकारले इन्टरपोललाई लगाएर पनि, इन्टरपोलको सहयोग मार्फत भए पनि शेरबहादुर देउवा दम्पतिलाई झिकाउने प्रयास पनि गरिरहेको छ। यसले गर्दा नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिमा खास गरी संस्थापन पक्ष भनेर चिनिँदै आएको शेरबहादुर देउवा पक्षधरहरूमा राजनीतिक झड्का त मिल्यो नै, त्यो झड्काले फाइदामा पुग्नुपर्ने हो नयाँ युवाहरूको नेतृत्व, जसको नेतृत्व गगन थापाले सम्हालिराख्नु भएको छ। तर गगन थापा जहिले पनि अवसरको राजनीति गर्न खोज्ने, पपुलिजममा विश्वास गर्ने र त्यसलाई केवल प्रचारमा मात्र लैजाने, गोएबल्स शैलीको प्रचारमा विश्वास गर्ने र त्यही गोएबल्स शैलीको आधारमा विपक्षी राजनीतिक दलका नेताहरूका विरुद्धमा षड्यन्त्रका तानाबुना बुन्ने र देशलाई अराजकताको भड्खालोमा झाक्ने, यो गगन थापाजीको राजनीतिक अभ्यास यस्तै यस्तैतिर क्रियाशील देखिन्छ। यसैमा उहाँ रमाइराख्नु भएको पनि अवस्था देखिन्छ, जुन कारणले गर्दा देशमा राजनीतिक स्थायित्वको अभाव हुँदै गइरहेको छ। राजनीतिक स्थायित्वको अभाव मात्र होइन दर्शकवृन्द, व्यापक रूपमा जनतामा एउटा विद्रोहको भावना विकसित हुँदै जानु, जनजीविका अस्तव्यस्त हुँदै जानु, देशको राष्ट्रियता संकटमा पर्दै जानु, विदेशी शक्ति केन्द्रहरूको चलखेल बढ्दै जानु, यी सबै परिस्थितिहरू राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको परिणामले निम्त्याएको हो भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। मैले पछिल्लो समयको विश्लेषण गर्न खोजेको हुँ। अहिले नेपाली काङ्ग्रेसका सभापति जो विशेष महाधिवेशनबाट जिम्मेवारीमा आइपुग्नु भएको छ गगन थापाजी, उहाँले पार्टीको बागडोर सम्हालिसकेपछि कमसेकम नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि जानुहोला भन्ने अपेक्षा गरिएको थियो। एक ढिक्का बनाउने सोचको आधारमा गगन थापाजीको गन्तव्य कतैबाट पनि देखिएन। एक मना तरिकाले नेपाली काङ्ग्रेसमा आफ्नो अधिनायकवाद लागू गर्ने प्रयास उहाँले गरिराख्नु भएको देखिन्छ, जसको कारणबाट संस्थापन पक्ष गगन थापासँग मिलेर अथवा गगन थापालाई सभापतिको रूपमा स्वीकार गरेर अगाडि बढ्न सक्ने अवस्थामा देखिएको छैन, जसको कारणबाट छुट्टा छुट्टै भेलाहरू भइरहेका छन्। संस्थापन पक्षको नाममा पूर्णबहादुर खड्काजीले नेतृत्व गरेर छुट्टै भेला आयोजना गर्नुभएको छ। अर्कोतिर संस्थापन वा विशेष महाधिवेशन दुवै पक्षमा नलागेर फरक धारको प्रतिनिधित्व गर्दै डाक्टर शेखर कोइरालाले आफ्नो फरक फरक भेला आयोजना गर्दै गइराख्नु भएको छ। भनेपछि विशेष महाधिवेशनले सभापतिको जिम्मेवारी सम्हाल्न पुगेका गगन थापा त मै मत्तको स्टाइलबाट अगाडि बढिराख्नु भएको छ। त्यो हामीले देखेको त्यो आन्तरिक कुरा हो। नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा जेसुकै गरून्, हामीले व्यवस्था गरे पनि केही फरक पर्ने होइन, हामीले वास्तै राखे पनि केही फरक पर्नेवाला छैन। हामी जतिसुकै कराए पनि नेपाली काङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ, तिमीहरूको विभाजन देशको निम्ति आवश्यक छैन, तिमीहरू एकीकृत भएर अगाडि बढ्दाखेरि देशलाई फाइदा हुन्छ भनेर हामीले बाहिरबाट जतिसुकै शुभकामना व्यक्त गरे पनि नेपाली काङ्ग्रेसभित्र त्यसको कुनै प्रभाव पर्दैन, किनभने त्यहाँ स्वार्थीहरूको जमात छ। त्यो स्वार्थीहरूको जमातले आफ्नो आफ्नो स्वार्थ सिद्ध गर्नको निम्ति शक्तिमा पुग्नै पर्छ। शक्तिमा पुग्नको निम्ति एकले अर्कालाई सिद्ध्याउने चरित्र नेपाली काङ्ग्रेसभित्र आजको चरित्र होइन, यो लामो इतिहास बन्दै आएको चरित्र हो। दर्शकवृन्द, चाहे बीपी कोइराला जीवित छँदैको कुरा गरौँ अथवा बीपी कोइरालाको निधनपछि गणेश मान्जी, कृष्णप्रसाद भट्टराईजी र गिरिजा प्रसाद कोइरालाजी, यी तीनजनाले लगभग सामूहिक नेतृत्वको अवधारणाका साथ पार्टीलाई हाँक्न प्रयास गर्नुभएको थियो। त्यही बेलाको चर्चा गरे पनि नेपाली काङ्ग्रेस एउटाले अर्कोलाई सिद्ध्याउने गतिविधिका साथ अगाडि बढ्यो। गिरिजा प्रसाद कोइरालाले सरकारको नेतृत्व गरिरहेको बेलामा उहाँले पेश गरेको नीति र कार्यक्रम फेल गराउने काम गरियो।
नेपाली काङ्ग्रेस भित्रैबाट नीति र कार्यक्रम फेल गराइयो, जसको कारणबाट गिरिजा प्रसाद कोइराला मध्यावधि चुनावमा जान बाध्य हुनुभयो र बहुमतको सरकारको नेतृत्व गरिरहेका गिरिजा प्रसाद कोइराला मध्यावधि चुनावमा जाँदा बित्तिकै राजनीतिक अस्थिरताको सुरुवात त्यहीँबाट भएको। मैले यो लामो इतिहास किन चर्चा गर्न खोजेको हुँ भने दर्शकबिन, नेपाली काङ्ग्रेस राजनीतिक स्थायित्वको पक्षधर होइन भन्ने कुराको स्पष्ट उदाहरण इतिहासबाटै हामीले समीक्षा गर्दै जानुपर्छ। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि राजनीतिक अस्थिरताको बीजारोपण त्यहीँबाट भयो। अन्यथा नेपाली काङ्ग्रेसभित्रैबाट गिरिजा प्रसाद कोइरालाले पेश गरेको नीति र कार्यक्रम पार्टीभित्रैबाट असफल गराइसकेपछि पार्टीभित्रैबाट अर्को नेतृत्वको सरकार निर्माण गर्ने अभ्यास नेपाली काङ्ग्रेसले त्यही बेला गर्न सक्थ्यो, तर नेपाली काङ्ग्रेस त्यो अभ्यासतर्फ गएन। अर्थात् गिरिजा प्रसाद कोइराला त्यो अभ्यासतिर जानु भएन। मध्यावधि चुनावको घोषणा गरेपछि नेपाली काङ्ग्रेस दोस्रो हैसियतको राजनीतिमा पुग्नु स्वाभाविक थियो। नेकपा एमाले सरकार बनाउने हैसियत बनाउन पुग्यो। तथापि सरकार बनाउनको निम्ति नेकपा एमालेसँग पनि पर्याप्त बहुमत थिएन। त्यसपछि गठबन्धनका खेल सुरु भए। ती गठबन्धनका खेलहरू अत्यास लाग्दो तरिकाले हुँदै आए, हुँदै आए। त्यही बीचमा माओवादीले जनयुद्ध सुरु गर्यो। माओवादीको जनयुद्धले देशलाई थप अस्थिर बनाउने र अराजकताको भड्खालोमा जाग्ने काम भयो। हिंसा र हत्याका गतिविधिहरूले श्रृङ्खलाबद्ध रूपमा विकास हुँदै गएको अवस्था देखियो। हिंसा र हत्याका गतिविधिहरू बीच राजनीतिक दलका नेताहरू सत्ताको निम्ति तछाड मछाड गर्न छोडेनन्। यही बेला विदेशी शक्ति केन्द्रहरूले नेपाललाई थप अस्थिर बनाउने र विदेशीहरूले आफ्नो स्वार्थ नेपालको त्यो अस्थिरताबाट हासिल गर्ने, अर्थात् नेपालबाट आफ्नो स्वार्थ सिद्ध गर्ने प्रयास गर्न थाले। स्वाभाविक पनि हो, विदेशी शक्ति केन्द्रहरूले कुनै पनि साना मुलुकहरूमा, आर्थिक रूपमा जर्जर भएका मुलुकहरूमा, बेरोजगारीले थिलथिलो भएका मुलुकहरूमा, अभावग्रस्त जीवन बिताइरहेका नागरिकहरूको बसोबास रहेको मुलुकमा शक्ति केन्द्रहरूले आफ्नो स्वार्थ हासिल गराउनु बाहेक अरू केही सोच्ने कुरा भएन। त्यसपछि भारतका स्वार्थ देखा पर्न थाले, जसमा नेपालका राजनीतिक दलका नेताहरू घिसारिनु पर्ने बाध्यता भयो। अमेरिकाका स्वार्थहरू आउन थाले, त्यसमा पनि घिसारिनु पर्ने बाध्यता भयो। यही बीचमा नेकपा माओवादीको 10 वर्षे जनयुद्ध र त्यो 10 वर्षे जनयुद्ध शान्ति प्रक्रियामा आउँदै गर्दा देशले विदेशी नागरिकहरूलाई नेपालको नागरिकता उपलब्ध गराउनै पर्ने बाध्यात्मक अवस्थामा घिसारिन पुग्यो। सबै राजनीतिक दलका नेताहरू यसमा सहमत हुन पुगे। नेपाली काङ्ग्रेस युद्धबाट शान्ति प्रक्रियामा रूपान्तरित भएको, नेकपा माओवादी र नेकपा एमाले, यी तिनैजना विदेशी शक्ति राष्ट्रहरूको स्वार्थमा नागरिकता विधेयकलाई संशोधन गर्ने, यो देशलाई धर्म सापेक्षताबाट धर्मनिरपेक्षतामा रूपान्तरित गर्ने, यो एउटा सानो मुलुक जुन मुलुकमा 3 करोड पनि जनसङ्ख्या नरहेको अवस्था हो, यो सानो मुलुकलाई 7वटा प्रदेशमा विभाजन गर्ने सहमति पनि यिनै 3वटा राजनीतिक दलका नेताहरूमा हुन पुग्यो र संविधान निर्माणका नाटक भए। दुईवटा संविधान सभाका अवधिहरू सकाइयो, तर दुईवटा अवधि सकाएर बनाइएको संविधान पनि राजनीतिक स्थायित्व दिन नसक्ने संविधान बन्यो। निर्वाचनबाट राजनीतिक स्थायित्व दिन सक्ने नसक्ने एउटा पाटो भयो, त्यो जनताको मतबाट। तर यहाँ भयो के त भने संविधान नै अस्थिरताको बीजारोपण गर्न सफल भएको देखियो। के कारणले त भनेपछि जब जनतालाई एकीकृत हुन नदिने किसिमको संविधान बन्यो, त्यो भनेको प्रदेश संरचनाको कुरा, धर्मनिरपेक्षताको कुरा, धर्मनिरपेक्षताको नाममा जुन किसिमबाट एउटा धर्मलाई थिच्ने, कमजोर बनाउने र अरू आयातित धर्मलाई विस्तारित गराउने, यो बदनीय संविधानमा धर्मनिरपेक्षता राख्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दबाब र त्यो दबाबमा परेका नेपालका राजनीतिक दलका नेताहरूको अवस्थाले यही कुराको सङ्केत गर्यो, जुन कारणले गर्दाखेरि सनातन धर्मावलम्बीहरू स्वाभाविक रूपमा प्रभावित भए। धर्मनिरपेक्षता भनेको त सबै राजनीतिक दलका नेताहरू स्वतन्त्र रूपमा आफ्नो धर्म पालना गर्न पाउनु पर्ने हो नि त। तर यहाँ एउटा कुनै धर्मको निम्ति प्रचारको निम्ति लगानी र अझ भएन भनेर धर्म रूपान्तरणको निम्ति लगानी, यो गतिविधिलाई प्रश्रय दिने काम गरियो। कोबाट गरियो? सत्तामा पुगेका वामपन्थी राजनीतिक दलका नेताहरूबाट। 5 स्टार होटेलमा धर्म प्रचारका कार्यक्रमहरू आयोजना गरिए।
जो कार्यक्रममा नेपालका प्रधानमन्त्री समेत उपस्थित हुन पुग्नुभयो, होली वाइनको नामले जो निकै चर्चा कमायो दर्शकवृन्द, त्यो धर्म प्रचारको सबभन्दा नाङ्गो नमुना हो। नेपालका राजनीतिक दलका नेताहरू घिसारिनु परेको के कारणले त्यो 5 स्टार होटेलमा नेपालका प्रधानमन्त्रीदेखि लिएर भूतपूर्व प्रधानमन्त्रीहरू समेत त्यो कार्यक्रममा घिसारिनु परेको थियो, त्यो होली वाइनको नाममा चर्चित कार्यक्रममा, त्यसको जवाबदेहिता कुनै पनि राजनीतिक पार्टीका नेताहरूले दिन आवश्यक ठान्नु भएन। त्यसले सनातन धर्मावलम्बीहरूमा एउटा आक्रोशको भावना त पैदा गरायो, त्यो आक्रोशको भावना पैदा हुँदैछ भन्ने कुरा राजनीतिक दलका नेताहरूले समयमै बुझ्न सक्नु पर्दथ्यो। मैले यो लामो इतिहास किन चर्चा गर्न खोजेको भने दर्शकवृन्द, अहिले दुई तिहाई बहुमतको हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व गरिरहेको छ। सरकारको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी पुग्दा बित्तिकै यो पार्टीले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधनको निम्ति बहस चलाउने तयारी गर्यो। यो कार्यदल गठन गरेरै बहस प्रारम्भ गरेको छ। बहसको निम्ति असीम शाहजीको टिमले सबै राजनीतिक दलका नेताहरूलाई आमन्त्रण गर्यो। सबै राजनीतिक दलका नेताहरूलाई आमन्त्रण गर्दा अरू सबै राजनीतिक दलका नेताहरू त्यो टिममा सहभागी पनि हुन पुग्नुभयो। जस्तो नेकपा एमालेको तर्फबाट सहभागिता जनाइयो, नेकपा माओवादी केन्द्र भनौँ तत्कालीन, अहिले नेपाली कम्युनिस्ट पार्टीबाट पनि सहभागिता जनाइएको छ र अरू राजनीतिक पार्टीहरूबाट पनि सहभागिता जनाइएको छ। तर नेपाली काङ्ग्रेसले त्यो संविधान संशोधनको बहस कार्यदलमा सहभागिता जनाएन, उपस्थिति जनाएन। त्यो प्रतिनिधि पठाऊ भनेर असीम शाहजीको कार्यदलले सबैलाई पत्राचार गर्यो, अनुरोध गर्यो, टेलिफोन गर्यो, सबै गर्यो, तर सबैबाट सहभागिता जनाइयो। हार्दिकतापूर्वक बैठकहरू पनि चलिरहेका छन्। संविधान संशोधन कुन कुन सवालमा गर्न सकिन्छ, सकेसम्म सबै दलहरू बीचमा सहमति बनाएर संविधान संशोधन गरौँ, देशमा राजनीतिक स्थायित्व कसरी कायम गराउन सकिन्छ भन्नेतर्फ कसरत गरौँ। सदाशयताका साथ प्रधानमन्त्री बालेन शाहले यो अभियान थालनी गर्नुभयो। दुई तिहाई बहुमत प्राप्त गरिसकेपछिको यो कसरत भएको कारणले गर्दा अझ प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको नेपाली काङ्ग्रेसले त त्यो कार्यदलमा सहभागिता जनाएर विशेष सहयोगीको भूमिकामा आफूलाई प्रस्तुत गर्नुपर्ने हो नि, उसले सहभागिता जनाएन। तर आजै मात्र नेपाली काङ्ग्रेसका सभापति गगन थापाले एउटा देशमा अराजकता मचाउने एउटा खेल के खेल्नुभयो त भनेपछि जेनजी भाइ बहिनीहरूको एउटा असन्तुष्ट समूह छ, जो असन्तुष्ट समूहले संविधान संशोधनकै सवालमा प्रधानमन्त्री बालेन शाहका सल्लाहकार, मैले अघि चर्चा गरेँ, असीम शाहजीको कार्यदलमा आमन्त्रण गर्दा पनि सहभागिता जनाएको छैन। 25 जना जेनजी भाइ बहिनीहरूको एउटा समूह सार्वजनिक भएको छ। त्यो समूहले प्रेस विज्ञप्ति नै सार्वजनिक गरेर त्यो कार्यदलमा सहभागिता नजनाउने भनेर आफ्नो असहमति प्रकट गरेको छ। त्यही समूहलाई आफ्नो स्वार्थको रोटी सेक्ने माध्यम बनाउन गगन थापाजीले प्रयास गर्नुभएको छ। आज त्यही जेनजी आन्दोलनकारीहरू मध्येबाट 25 जना प्रतिनिधिको रूपमा अहिले बालेन नेतृत्वको सरकारसँग असन्तुष्टि व्यक्त गर्दै आउनुभएका र असीम शाहको संविधान संशोधन सम्बन्धी कार्यदलमा सहभागिता नजनाएका युवाहरूमध्येका युवाहरूलाई बोलाएर छलफल गर्नुभयो गगन थापाजीले। यसलाई अलि आश्चर्यजनक रूपमा हेरिएको छ। एकातिर सरकारले निर्माण गरेको बहस कार्यदलमा नेपाली काङ्ग्रेसले सहभागिता नजनाउनु र 25 जना युवाहरू जेनजी समूहको नामबाट त्यही किसिमको प्रतिक्रिया जनाउँदै नेपाली काङ्ग्रेससँगै सहकार्य गरेर अगाडि बढ्न खोज्नु र सरकारले प्रतिबद्धताका साथ संविधान संशोधनलाई नै मुख्य कार्ययोजना बनाएर अगाडि बढ्न खोज्नु, यसले नेपाली काङ्ग्रेसको मनसाय के हो, उसको मनसायमाथि निश्चित रूपमा शङ्का पैदा गराएको छ। उसको चाहना के हो, उसले देशभित्र संविधान संशोधनको बहानामा अराजकता मचाउने प्रयास गरिरहेको छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। हिजो मात्र नेपाली काङ्ग्रेसका सभापति गगन थापाजीले लिपुलेख प्रकरणमा बालेन शाह नेतृत्वको सरकारले लिएको अडानलाई भारतसँग जो लडाईँको निम्ति तयार हुनुभएको छ प्रधानमन्त्री बालेन शाह, त्यसको हामी स्वागत गर्छौँ भन्न पुग्नु भएको छ। यो गगन थापाजीको स्टेटमेन्टको आधारमा मैले यो चर्चा गर्न खोजिरहेको छु। दर्शक, लिपुलेखको सवालमा प्रधानमन्त्री बालेन शाहले भारतसँग लडाईँ लड्ने तयारी गर्नुभएको छ र छैन नि।
त नेपाली काङ्ग्रेसका सभापतिको यस्तै शब्द आयो। प्रधानमन्त्री बालेन शाहले लिपुलेख प्रकरणमा भारतसँग जो लडाईँ लड्ने तयारी गर्नुभएको छ त्यसको नेपाली काङ्ग्रेस स्वागत गर्दछ भनेर भनिदिनु भयो। प्रधानमन्त्री बालेन शाहले भारतसँग लडाईँ लड्ने प्रतिबद्धता कतै व्यक्त गरेको शब्दको रूपमा त्यस्तो अभिव्यक्ति आएको कतै सुनिएको छ र? मलाई जानकारी छैन। प्रधानमन्त्री बालेन शाहले गरेको कुरा के हो भनेपछि लिपुलेख नेपालको पनि भूमि हो, यो त्रिदेशीय सीमाबिन्दु हो। यो त्रिदेशीय सीमाबिन्दुलाई चीन र भारतले मात्र सम्झौता गरेर यसलाई व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने जो सम्झौता गर्नुभएको छ तपाईहरूले, यसप्रति हाम्रो असहमति छ। प्रधानमन्त्री बालेन शाहले कूटनीतिक नोटको रूपमा परराष्ट्र मन्त्रालय मार्फत यो सन्देश दुवै मुलुकलाई दिनुभएको छ। यो के लडाईँ लड्ने तयारी हो त? लडाईँ लड्ने उद्घोष हो त यो? यो त होइन नि त। कूटनीतिक पहल कदमीलाई लडाईँ लड्ने उद्घोष नेपालबाट गरे प्रधानमन्त्रीले भन्ने आशय बुझिने गरिकन प्रमुख प्रतिपक्षी दलको पार्टीको सभापतिले अभिव्यक्ति दिँदाखेरि त्यसको सन्देश छिमेकी देशले कसरी बुझ्छ? र नेपालको राजनीतिमा दलहरूसँग चलखेल गर्ने यो सुवर्ण अवसर हो भन्ने कुरा छिमेकी देशहरूलाई सन्देश मिल्ने गरिकन यसरी गगन थापाजीले बोल्न हुन्थ्यो कि हुँदैन थियो? यो यति अपरिपक्व, यति कच्चा राजनीतिक अभिव्यक्ति हो गगन थापाजीबाट कि उहाँले अझै पनि राजनीतिमा धेरै सिक्न बाँकी छ भन्ने कुराको सन्देश यो अभिव्यक्तिबाट उहाँले दिन पुग्नु भएको छ। र साथै उहाँले अर्को कुरा के गर्नुभयो कि सुकुम्बासी समस्या समाधानको सवालमा बालेन नेतृत्वको सरकारले जे जस्ता बल प्रयोगका गतिविधि गर्यो यसप्रति हाम्रो गम्भीर असहमति छ। यो देशभित्र भड्काउने गतिविधि हो। फेरि यो यसलाई समस्या समाधान कसरी गर्ने त? प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतबाट केवल विरोधको आवाज मात्र उठाउने कि समस्या समाधानको बाटो पनि देखाउने? त्यो सिद्धान्तनिष्ठ राजनीति आफूलाई दाबी गर्दै आएको नेपाली काङ्ग्रेस मात्र होइन, देशव्यापी सङ्गठन भएको पार्टी, लामो इतिहास बोकेको पार्टी, प्रजातान्त्रिक आन्दोलनको सबै स्वामित्व मेरै हो भनेर दाबी गर्ने पार्टी, यो पार्टीको सभापति भर्खर भर्खर युवा नेताहरू पुगेका छन् भनेर आशा जाग्नु स्वाभाविक हो नेपाली जनतामा। तर त्यो आशालाई पनि निराश बनाउने अभिव्यक्ति गगन थापाजीले दिनुभयो। सुकुम्बासी समस्या सिर्जना कसले गरेको? मैले धेरै पटक चर्चा गरिरहेको छु। 50-60 वर्षदेखि सुकुम्बासी नेपालमा ठुलो समस्याको रूपमा देखा पर्दै आएको समस्या हो। पञ्चायतकालदेखिकै समस्या हो यो, अझ त्योभन्दा अगाडि राणाकालदेखिकै समस्या हो यो। पञ्चायती शासकहरूले पनि यो समस्यालाई समाधान गर्न सकेनन्, जबकि तत्कालीन राजा महेन्द्रले सुकुम्बासी समस्या समाधान गर्नको निम्ति भगीरथ प्रयत्न गर्नुभयो र हजारौं भूमिहीन किसानहरूलाई जग्गाको स्वामित्व पनि दिलाउनु भयो। उहाँले ठुला ठुला जमिनदारहरूसँग रहेका जमिनहरू राज्यको कब्जामा लिएर भूमिहीन किसानहरूलाई वितरण गर्ने अभियान राजा महेन्द्रले चलाउनु भएको हो। 2021 सालको क्रान्तिकारी भूमि सुधारको कार्यक्रम लागू गरेर त्यो भूमि सुधारको कार्यक्रम मार्फत शोषण रहित समाजको सिर्जना गर्ने भन्ने अर्को अत्यन्त लोकप्रिय नारा त्यो बेला राजा महेन्द्रबाट ल्याइएको थियो। त्यो शोषण रहित समाजको सिर्जना गर्ने नारा सँगसँगै ल्याइएको जोता किसानहरूलाई भूमिको स्वामित्व दिलाइदिने जो अभियान हो र सँगसँगै जमिनदारहरूसँग रहेको सयौं बिघा जमिन राज्यको नाममा कब्जा लिने र केही जमिनदारहरूले उद्योगको नाममा जमिन नामसारी गर्ने र उद्योगहरू स्थापना गर्ने कामलाई निरन्तरता दिन थालेपछि त्यसलाई पनि प्रश्रय दिने काम राजा महेन्द्रले गर्नुभयो र देश औद्योगिकरणको लहरमा पनि गयो एकातिर, त अर्कोतिर भूमिको स्वामित्व भूमिहीन किसानहरूले पाउँदा बित्तिकै उत्पादनमा पनि वृद्धि हुने गरिकन कृषिमा लगनशीलता रह्यो किसानहरूको। एकातिर औद्योगिकरण, अर्कोतिर कृषि उत्पादनमा वृद्धि हुँदा बित्तिकै देशले काँचुली फेर्ने वातावरण बन्दै गएको थियो। तर राजनीतिक स्वतन्त्रताको अभावले, प्रेसमा सङ्कुचनको कारणले राजनीतिक दलहरूले दलीय स्वतन्त्रताको निम्ति आन्दोलन चर्काइरहँदा तत्कालीन राजा महेन्द्रको शासनकाल पनि स्थिर हुन सकेन, स्थायित्व पाउन सकेन। त्यसले पनि त्यो शासनकाल पनि अस्थिर हुँदै गयो। राजनीतिक दलहरूसँग वैचारिक द्वन्द्वकै कारणले गर्दाखेरि राजा महेन्द्रले लामो समय व्यतीत गर्नु पर्यो। तथापि 2028 सालमा उहाँको निधन भयो। छोटो समयमै 2021 सालमा भूमि सुधारको कार्यक्रम, 28 सालमा उहाँको निधन। तर यही बीचको अवधिमा देशले औद्योगिकरणको विकास पनि गर्यो र कृषि उत्पादनलाई पनि बढाउने काम गर्यो, भूमिहीन किसानहरूलाई भूमिको स्वामित्व उपलब्ध गराउने काम पनि गर्यो।
धेरै हदसम्म सुकुम्बासी समस्या समाधान गर्न सक्यो र बाँकी सुकुम्बासी समस्या समाधान गर्नको निम्ति आयोग गठन गर्ने सम्मको काम त्यो बेला भएको थियो। त त्यो सँगसँगै राजा महेन्द्रको निधनपछि राजा वीरेन्द्रको उदय भयो। राजा वीरेन्द्रले पनि सुकुम्बासी समस्या समाधानलाई सक्रियतापूर्वक सम्बोधन गर्न उहाँले पनि सक्नु भएन, त्यसमा उहाँले पनि असफलता नै प्राप्त गर्नुभयो। दलीय स्वतन्त्रता भएपछि पनि 37-38 वर्ष त बित्यो त, यो 38 वर्षसम्म पनि दलहरूले समेत सुकुम्बासी समस्या समाधान गर्न नसकेको अवस्था हो। तर सबैको निम्ति नदी किनारको सुकुम्बासी बस्ती जोखिमयुक्त बस्ती हो। बाढीको जोखिम सधैँभरि त्यो बस्तीले भोग्नु परेको छ, ज्यान जोखिममा पार्नु परेको छ, स्वास्थ्य जोखिममा पार्नु परेको छ। त्यसकारण त्यो बस्ती उठाउनु पर्छ भन्ने सोच सबै राजनीतिक दलका नेताहरूमा हुँदै आयो। यसअघि नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्दा पनि यो विषयले बहसको ठाउँ लिइरहेको थियो। नेकपा एमालेको नेतृत्वको सरकार हुँदा पनि यो विषय बहसमै आएको थियो। अझ नेकपा माओवादीको नेतृत्वको सरकार, खास गरेर डाक्टर बाबुराम भट्टराईले सरकारको नेतृत्व गरेको बेलामा त अझ थापाथलीमा डोजरै चलाइएको थियो। यी सबै घटनाहरूलाई सम्झाउनु पर्छ। डाक्टर बाबुराम भट्टराईले किन डोजर चलाउनु भएको थियो त? अहिले डाक्टर बाबुराम भट्टराईले व्यवस्थापन गरेर मात्र डोजर चलाउनु पर्थ्यो भनेर गोहीको आँसु चुहाउने काम गर्नुहुन्छ। गगन थापाजीले त्यस्तै गोहीको आँसु चुहाउने काम गर्नुहुन्छ। तर उहाँहरूले यही क्रियाकलापलाई आफ्नो आदर्शको रूपमा अगाडि बढाउनु भएको थियो। तर पनि समस्या समाधान त हुन सकेको थिएन। अहिले सरकारको नेतृत्व गर्दा बित्तिकै पहिलो प्राथमिकताको आधारमा सुकुम्बासी समस्या समाधान गर्छु, किनभने बर्खा आउँदैछ, जटिल परिस्थिति विकास हुन सक्छ, त्यो बस्ती उठाएर जनताको ज्यान बचाउन सकिन्छ भने उठाउँदै राम्रो बालेन नेतृत्वको सरकारले लिएको यो राम्रो निर्णय हो भन्न पनि सकिन्छ नि त। प्रमुख प्रतिपक्षी दलको हैसियतबाट, त्यो दलको सभापतिको हैसियतबाट गगन थापाजीले कमसेकम सरकारले के कारणले यो नदी किनारका बस्तीहरू उठायो, उठाउनु आवश्यक थियो कि थिएन, रचनात्मक सुझाव दिन सक्नुपर्छ। केवल विरोधको लागि विरोध यो राजनीतिक संस्कार होइन। राजनीतिक संस्कार भन्दा बाहिर गएर गरिने कामहरूले जनताको बीचमा लोकप्रिय बन्न दिँदैन कतै पनि, किनभने यो राजनीतिक क्रियाकलाप नै होइन। अराजनीतिक क्रियाकलाप नेपाली काङ्ग्रेसको धेरै पुरानो संस्कार बन्दै आयो। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई हुँदै पछिल्लो कालमा गिरिजा प्रसाद कोइराला समेत पनि राजनीतिक संस्कारमा प्रशिक्षित हुँदै आउनु भएको थियो। उहाँहरूमा राजनीतिक संस्कार देखिन्थ्यो, तर उहाँहरूको निधनपछि नेपाली काङ्ग्रेस राजनीतिक संस्कार भनेको समाप्त भएको पार्टीको रूपमा देखा पर्दै आएको छ। शेरबहादुर देउवाको नेतृत्वमा अझ नेपाली काङ्ग्रेस आएपछि झनै नेपाली काङ्ग्रेस राजनीतिक संस्कार नभएको पार्टी हो भन्ने कुरा भाष्य स्थापित गर्दै आयो यो पार्टीले। अहिले गगन थापाजी कमसेकम विशेष महाधिवेशन आयोजना गरेर पुरानो नेतृत्वलाई विस्थापित गरेर स्थापित भएको अवस्थामा अलिकति केही राजनीतिक संस्कारको विकास त हुनुपर्ने हो नि त, सिक्नुपर्ने हो। हाम्रो पार्टी नेपाली काङ्ग्रेस जस्तो स्थापित पार्टी किन जनताबाट तिरस्कृत भयो? केवल राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई बदनाम गर्ने, दुःख दिने, झुटा मुद्दा लगाउने र यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई कमजोर गराउन सकिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रतिस्पर्धा गर्नु पर्दैन र नेपाली काङ्ग्रेस स्थापित हुन पुग्छ। यो विश्लेषणमा गगन थापाजी अगाडि बढ्नुभयो। यही विश्लेषणले नेपाली काङ्ग्रेसलाई समाप्तिको खाडलतिर पुर्यायो। अझै पनि गगन थापाजीले चेत्नु भएको छैन भन्ने कुराको स्पष्ट उदाहरण हो उहाँले पछिल्लो कालमा बोल्नुभएका अभिव्यक्तिहरू। त्यसैले दर्शकबिन, राजनीतिक पार्टीका नेताहरूले आफूहरू किन यस्तो अवस्थामा पुगियो, किन अस्तित्व रक्षाको सङ्कटमा पुग्यो नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी, र सँगसँगै विश्लेषण गर्नुपर्छ किन राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई बहुमतमा पुग्यो। यो विषयको राम्रो विश्लेषण गर्न यदि चासो राख्ने हो भने अरू कुनै राजनीतिक पार्टीको विरोध अथवा कुनै राजनीतिक पार्टीको नेतृत्वको सरकारले गरेको कामको विरोध होइन, जनताको हितमा सोचेर काम गर्न सक्नु पर्यो। यदि जनताको हितमा सरकारले काम गरिरहेको छ भने त्यसमा सहयात्रीको भूमिकामा प्रवेश गर्नु पर्यो। राजनीतिक दलका नेता होस्टेमा हैँसे गर्नु पर्यो। होस्टेमा हैँसे गरेर देशमा विकसित जटिल समस्याको रूपमा देखा परेको विदेशी छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध र देशमा व्याप्त सुकुम्बासी समस्या, देशमा व्याप्त भ्रष्टाचार र बिचौलियाहरूको राज, यिनै तीनवटा विषयहरू हुन् अहिले देशमा सबभन्दा जटिल समस्याहरू। के कारणले यी जटिल समस्या बन्दै गए? यी समस्या जटिल बन्दै जानुको कारण के हो? सबै राजनीतिक दलका नेताहरू एकै ठाउँ बस्ने, समीक्षा गर्ने, संविधान संशोधन गरेर यी समस्याहरू समाधान हुन सक्छन् भने संविधान संशोधनको बाटो अवलम्बन गर्ने, होइन कानुनैमा मात्र अलिकति संशोधन गरेर अगाडि जाँदा समस्या समाधान हुन सक्छन् भने कानुनलाई मात्र संशोधन गरेर अगाडि बढ्ने, यो गन्तव्यतर्फ अगाडि बढ्ने हो भने जनताका समस्या पनि समाधान गर्न सकिन्छ। देशमा आइपरेका जति पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जो क्रीडास्थल बन्दैछ देश, यो अवस्थाबाट पनि देशलाई बचाउन सकिन्छ। अन्यथा आपसमा राजनीतिक दलहरूले केवल एकले अर्कालाई उछिन्ने गतिविधिका साथ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाकडीमा मात्र प्रतिस्पर्धा गर्न थाल्ने हो भने देश भड्खालोमा जाकिन्छ। राजनीतिक दलका नेताहरू जनताका बीचमा थप अलोकप्रिय बन्दै जाने गतिविधि विकसित हुँदै जान्छ। विगतबाट पनि शिक्षा लिने र वर्तमानलाई कसरी आफू अनुकूल बनाउने भन्नेतर्फ सोच्दै जाँदा पुराना राजनीतिक दलका नेताहरूले पुराना क्रियाकलापहरूबाट सच्चिएर अगाडि बढ्न आवश्यक छ। आगे सबैलाई चेतना भया। हस्, नमस्कार, म निमकान्त